साथीहरू, एनआरएनका अध्यक्ष, संस्थापक अध्यक्ष लगायत सबै आदरणीय व्यक्तित्वहरू, मन्त्रालयका सहसचिव लगायत सबै साथीहरू, आज धेरै एउटा समस्याहरू के के छन् र के के डिमान्ड हो भन्ने कुरा धेरै क्लियर भएको मलाई अनुभूति भएको छ र यसलाई सरकारले अलि सिरियसली लिएको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीले बेला बखतमा भनिरहनुहुन्छ, अहिले जो गैर आवासीय नेपाली नागरिकता त्यो अहिले त्यो एउटा कागज मात्रै भयो, उहाँहरूले पनि लिइहाल्नुभयो, हामीले पनि दिइहाल्यौँ। उहाँहरूले पाउने न्यूनतम सुविधाहरू जस्तो व्यापार गर्नु पाउने, चाहिँ घर जग्गा राख्न पाउने, पैतृक सम्पत्ति मात्रै होइन घर जग्गाहरू किनबेच राख्न पाउनेदेखि लिएर अरू सांस्कृतिक अधिकारदेखि सबै कुराहरू यो उहाँहरूले नपाउने हो भने त यो नागरिकताको अर्थ के भएर भनेर भनिराख्नु भएको छ।
त्यो मैले कार्यालयले चिन्दै चिन्दैन गए नागरिकता पठाएकै छैन। त्यो गैर आवासीय नागरिकता नेपाल सरकारले मान्छे नेपाली नागरिकता कसले मान्छ?
त्यसैले सम्बन्धित मन्त्रीहरूले के गर्न सकिन्छ यसलाई एकदम अलिकति छिटो पुनर्विचार गर्नुपर्छ र यति यो एउटा कागज मात्रै दिएर चाहिँ पुग्दैन, यसले चाहिँ हामीलाई पनि हित गर्दैन र उहाँहरूलाई पनि गर्दैन भनिराख्नु भएको छ।
त्यही त मैले भन्नु खोजेको। किन रोक्नु? त्यो सर्कुलर गरिदिएको साङ्कामा गृह मन्त्रालयले यो गैर आवासीय नेपाली नागरिकता भन्छ, यसले केही काम गर्न मिल्छ भनेर 77 जिल्लामा लेखिदिएको है।
यो कुरा मैले यहाँहरू माझमा राखेँ। सरकार पोजिटिभ छ भन्ने कुरा आज तपाईँहरूलाई यो नागरिकता ऐन संशोधन जो सरकारले प्रस्ताव ल्यायो र संसद र यो मिनी संसद, यो सानो मिनी संसद भन्छ, यो मिनी संसद चाहिँ वास्तवमा सङ्ख्या थोरै भए पनि असाध्यै शक्तिशाली हुन्छ।
सरकार चलाउने विदेशी।
थाहा हुने साथीहरूको लागि, हाम्रो पत्रकार मित्रहरूलाई त सबै थाहा छ, कतिपय साथीहरूलाई, थोरै साथीहरूलाई थाहा नहुन पनि सक्छ भनेर मैले भन्नु खोजेको। यो असाध्यै शक्तिशाली संसद हो। यो संसदबाट सर्वसम्मत भएर पास भएर गएको प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्राय प्राय फेल हुँदैन। र कतिपय साथीभाइहरूले अलि आक्रोश पनि केही पोख्नु भएको छ, भावनात्मक कुराहरू पनि राख्नु भएको छ, अलि भावुक पनि हामी भएका छौँ। आक्रोश हुनुभएकोमा सरकारको तर्फबाट कुनै हामी यो अप्ठ्यारो मान्दैनौँ, किनभने हामीलाई अभिभावक, राष्ट्रको अभिभावक हो हामी सुन्नुपर्छ, आक्रोश सुन्नुपर्छ, समाधानको कुराहरू सुन्नुपर्छ। त्यही भएर यो नागरिकता विधेयक जो चाहिँ नागरिकता ऐन संशोधन गर्दाखेरि ब्रिटिस गोर्खाको पनि समस्या हल गर्न के गर्न सकिन्छ कि गैर आवासीय नेपालीहरूले जो नागरिकता सम्बन्धमा उठाइराख्नु भएको कुरामा त्यहाँ पनि केही संशोधन गर्न सकिन्छ कि भनेरै चाहिँ सरकारले यो प्रस्ताव लिएर आएको छ र आज राज्य व्यवस्था समितिमा छलफल भएको छ। यो गोर्खा सैनिकहरूको विषयमा, गैर आवासीय साथीहरूको विषयमा सरकारले सुन्नै चाहेन, चाहिँ व्यवस्थै गरेको भए त आज सरकारको तर्फबाट हामी आउँदैन थियौँ। गृहमन्त्रीज्यू व्यस्तताको कारणले उहाँले मलाई इमर्जेन्सी फोन गर्नुभयो, म आज चाहिँ आउनेवाला थिइनँ, किनभने हाम्रो परराष्ट्र मन्त्रीज्यू, एक परराष्ट्र सचिवज्यू चाहिँ मेरो दाजुभाइ हो, उहाँको बुवा बित्नु भएको छ। म वास्तवमा उहाँको बुवा चाहिँ आफ्नो गृह जिल्ला त्यो लासलाई लाने कुरामा म बिदाई गर्न पुग्दा पुग्दै इमर्जेन्सी फोन उहाँले गरेको कारणले कोही मन्त्रीहरू भएन त्यहाँ। मन्त्रीहरू नभएको तिनजना मन्त्रीहरूमा हामी राज्य व्यवस्था समितिमा पदेन सदस्य छौँ, गृहमन्त्री, रक्षा मन्त्री र सङ्घीय मामिला मन्त्री। कोही पनि मन्त्रीहरू नभएपछि गाह्रो भयो। अनि उहाँ र मेरो समस्या दुईजनाले, गृहमन्त्री र मेरो दुईजनाको समस्या ट्र्याली गर्दाखेरि उहाँको समस्या अझ चाहिँ हामी सबैलाई आवश्यक र उहाँलाई नै छुट दिन, उहाँलाई नै उताको बैठकमा राख्न दिन उपयुक्त लागेर म आएको छु। त्यसैले मैले भन्नु खोजेको के हो भने सरकारले चाहिँ व्यवस्थै गरेको छ भन्ने कोही साथीभाइहरूलाई तपाईँहरूलाई त परेको छैन, अरू कोही गैर के अरे एउटा आवासीय नेपालीहरूलाई परेको छ भने त्यो सन्देश तपाईँहरू मार्फत नेपाल सरकार गम्भीरताका साथ हाम्रो विषयलाई लिएको छ भन्ने कुरा सुनाइदिनु होला भनेर तपाईँहरूलाई भन्नु खोजेको। तपाईँहरू नै यसमा चाहिँ विश्वस्त हुनुहुन्न भन्ने कुरा मेरो होइन। हामीले जे होस् तपाईँले एउटा अनुभूति त गर्नुभयो, सांसदहरूसँगै तपाईँहरूलाई हामी सरह नै तपाईँहरूलाई राखेर तपाईँहरूको कुरा सुनाइ गरेका छौँ। यो त नेपाली हो, हाम्रै दर्शन त हो, हाम्रै रगत हो भनेर हामीले राखेको होइन त सभापति, हाम्रो त यही हो। त्यसैले तपाईँले अनुभूति पटक्कै हिंताबोधको अनुभूति नगर्नुहोला। हाम्रो देशको परिस्थिति हिजो राणाकालदेखि हाम्रो देशबाट तपाईँहरूले सुनाउनु भयो, विदेश विभिन्न मुलुकहरूमा जाने कुराको औपचारिक सुरुवात भयो। आज विभिन्न आवश्यकता देशको चाहिँ सबै कुराहरूको एउटा के भनौँ आर्थिक परिस्थिति विभिन्न कारणले शिक्षा दीक्षा लिने कुराले विभिन्न व्यवसाय गर्नाले विभिन्न मुलुकहरूमा गएर नेपालीहरूले दुःख गरिराख्नु भएको छ। दुःख गरेर चाहिँ यो कमाउनु भएको सम्पत्ति सिप नेपाललाई नै कसरी दिउँ भन्ने तपाईँहरूको चाहना पनि छ। म भर्खरै जर्मन गएको थिएँ, त्यहाँ दुईजना नेपालीहरूको मलाई बडो चाहिँ मलाई उदाहरण योग्य लाग्यो। मनाङको एकजना गुरुङ भाइ हुनुहुँदो रहेछ, 25-26 वर्षको। उनी जर्मनकै, उसको आमा बुवा नेपाली, तर ऊ नेपालबाट मन्त्री आएको छ भनेपछि भेटघाट गर्न उहाँहरू आउनुभयो। उहाँ चाहिँ फटाफटी नेपाली बोल्नुभयो। अरे बाबु कहाँ नेपाली सिक्नुभयो भनेको, म त हजुर नेपालीको छोरो भएपछि त म त यहाँ त ट्युसन पढेर म त नेपाली सिकेँ नि भन्यो। नेपाली मात्रै कहाँ सिकेर म त मनाङमा गएर 3 महिना बसेर आएँ, त्यहाँ जग्गा पनि किनेको छु, म त भविष्यमा नेपाल जाने हो भनेपछि जन्मिनेलाई मात्रै, यहाँ नेपालमै जन्मेर गएकोलाई मात्रै माया हुन्न रहेछ। युरोपमा विभिन्न मुलुकमा जन्मिएका नेपालीहरूको पनि त्यहाँ रहेका, त्यहाँ जन्मिएका, त्यहाँ हुर्केका मान्छेलाई पनि माया हुँदो रहेछ भन्ने कुरा मलाई अनुभूति भयो। अर्को हाम्रो थाइल्यान्डको खुसी कार्की नेपाल आएर चाहिँ जो डान्समा क्यार उहाँले विजेता हासिल गर्नुभयो, उहाँको काका पनि नेपाल आउँदाखेरि भेट गर्नुभएको थियो, उहाँ रुनुभएको थियो मसँग। हामी त विभिन्न परिस्थितिले त्यो पिलोकको डाँडामा गएर बसेका छौँ, तर हाम्रो मन त पुरै नेपाली हो। हामीलाई केही चाहिएन। अब हामी सांस्कृतिक चाहिँ नेपालीहरूसँग, नेपालसँग हाम्रो सम्बन्ध छ भनेर एउटा सरकारले व्यवस्था गरिदिए हुन्थ्यो उहाँको चाहना। उहाँहरू त्यो आँसु बगाउनु भएको थियो। मैले सम्मान्य प्रधानमन्त्री थाइल्यान्ड जानु हुँदाखेरि एकैछिन भए पनि सम्मान्य प्रधानमन्त्रीज्यू नेपालीहरूलाई समय भयो भने एकैछिन 2 मिनट मात्र भए पनि भेट दिनुहोस् है भनेको थिएँ। त्यसैले बाहिर रहेर जन्मेर बाहिरै हुर्केका नेपालीहरूको समेत नेपालप्रतिको जुन माया छ त्यो कुराले मेरो अहिले मलाई एकदम अहिले चाहिँ धेरै मेरो गएका मान्छेहरू केही सम्झिँदैनन् भन्ने मलाई पहिला पहिला लाग्थ्यो भने अहिले लाग्दैन। हामी सांसदहरूको तर्फबाट, सरकारको तर्फबाट कहिलेकाहीँ बोली अभिव्यक्तिहरू कुनै कुराहरू चित्त नबुझ्दो यहाँहरूलाई भए पनि तपाईँहरूले अन्यथा नलिदिनुहोस्। तपाईँहरूले पनि भन्नुभयो भने हामीले त्यो लिँदैनौँ। हामी नेपाली नै हो, हाम्रो रगत नेपाल, हाम्रो रगत नेपालीकै रगत हो। त्यसले गर्दाखेरि समस्याको समाधानहरू हल गर्दै जाने कुरामा कोसिस प्रयत्नहरू गरौँ। कानुनी प्रावधानहरू, संविधान का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला। ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन, हामीले भनेका छैनौँ कसैले। संविधानमा उल्लेख त्यो कुरा त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पर्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु, मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँहरू चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।